माटो खाएर बसेका हामीले देख्यौँ है। हिँड्दा हिँड्दै गाउँघरमा मान्छेले कति दिन भयो त 3 दिन माटो खाएर बसेका मान्छे पनि हामीले देख्यौँ। र यिनी सबै कुराहरू मनन गर्दाखेरि यो संसार 2 दिनको जिन्दगी हो, 2 दिनमा केही छैन, केही गरौँ, यो टिकटक प्लेटफर्मबाट कि समाजसेवा गरौँ भनेर हामीहरू लाग्यौँ। उहाँको जेठा बुवाले भनेअनुसार उहाँ बोनम्यारो बिरामी करिबन डाक्टरले भनेअनुसार 32 लाख रुपियाँ यो बाबुलाई त्यो औषधि गर्न लाग्ने र कतिपय पैसा धेरै सङ्घ संस्थाले सहयोग गरिसक्नु भएको छ।
बन्ने भविष्यमा डाक्टर बन्ने ठुलो भएर डाक्टरले के काम गर्छ थाहा छ?
डाक्टर। हजुर। म जस्तै बिरामीहरूको सेवा गर्छ।
तिमी
स्वदेश तथा विदेशमा रहनु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई मेरो जीवन रक्षाको लागि केही सहयोग गरिदिनु हुनु अनुरोध गर्छु।
अनि सानो उमेरमा खेल्ने, पढ्ने, खाने, यस्तै यस्तै रमाइलो गर्ने उमेरमा हेर्नुहोस् न त्यति ठुलो रोगले छोइराखेको छ। त्यसमा पनि आफ्नो बुवा र मम्मीको अवस्था पनि उस्तै नाजुक छ। तर कति महान विचार छ, भोलि पढेर ठुलो भएर डाक्टर बन्ने विचार राखेका यी भाइलाई आउनुहोस् तपाईँ हामी सबै मिलेर सक्दो सहयोग गरौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसी रणपछाई। हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज अलिक फरक खालको भिडियोलाई लिएर आएको छु म। साँच्चीकै भन्ने गरिन्छ नि, नेपालीको मन जहाँ रहे पनि कति ठुलो छ। नेपालीलाई एउटालाई चोट लाग्दा सयौँलाई दुख्छ त्यो। जब एउटालाई केही सहयोग गर्नुपर्ने हुन्छ त्यति बेला नेपालीहरू जहाँ जहाँ कुना कन्दरामा विदेशमा जहाँ बसे पनि उसको त्यो दुःख हेर्न सक्दैनन्। त्यसैले आफूले आफूसँग भएको जति सकिन्छ त्यति थोरै थोरै कटाएर पनि सहयोग गरेका थुप्रै भिडियोहरू, थुप्रै त्यस्ता उदाहरणहरू हामीले देखिराखेका छौँ। त्यहीको अर्को उदाहरण हो मानव सेवा नै धर्म हो। नेपाली हट ग्रुपद्वारा, हट यो एउटा टिकटक ग्रुप हो, नेपाली हट ग्रुपद्वारा दैलेख जिल्ला निवासी शुशिल शाहीलाई उपचारको लागि आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम भनेर देशका विभिन्न जिल्लाहरूबाट यति बेला काठमाडौँमा यो कार्यक्रम लिएर प्युठानबाट लगायत अन्य जिल्लाहरूबाट यहाँ केही व्यक्तित्वहरू आउनुभएको छ। टिकटक हट ग्रुपमा कतिले कहाँ कहाँबाट सहयोग गर्नुभयो भन्ने यसको दिल्ली राज पराजुलीजीले पनि जानकारी गराउनु भएको छ। यो हामीले भिडियोको अन्त्यमा यो सबै सहयोगहरूको भिडियो पनि बताउनेछौँ। त्योभन्दा पहिले म यो टिकटकको यो नेपाली हट ग्रुप के का लागि सुरु गरिएको हो र यो बाबुको खास समस्या के हो, अझै पनि हामीले यो बाबुलाई कति सहयोग चाहिन्छ, कसरी सहयोग गर्न सक्छौँ, उसलाई बचाउन के के गर्नुपर्ने हो जस्ता कुराहरू हामी गर्छौँ। साँच्चीकै टिकटकलाई एउटा एकैछिनको रमाइलोको लागि मनोरञ्जनको साधन सम्झेका छौँ। हेर्नुहोस् यसको पावर अहिले एउटा मनोरञ्जन मात्रै नभएर समाजमा यति ठुलो सेवा पनि त गर्न सकिने रहेछ। मनोरञ्जन सँगसँगै सेवामा लाग्नु भएको यो नेपाली हट ग्रुपलाई मेरो सम्मान छ र यहाँलाई स्वागत पनि छ। यहाँको नाम?
धन्यवाद। मेरो नाम दिल्ली राज पराजुली, म प्युठानबाट हो।
हजुर, यस ग्रुपको के हुनुहुन्छ तपाईँ?
म यो नेपाली हट टिकटक ग्रुपको होस्टर हो।
है, तपाईँ व्यवसायले अलिक फरक पनि हुनुहुन्छ होला, कसरी टिकटकसम्म आइपुग्नुभयो?
व्यवसायले म आइएमई सञ्चालक हो है। आइएमई मेरो अफिस आइएमई इन्टरनेट मनी सम्बन्धी मेरो काम हुन्छ। र मैले यो लकडाउनको प्लेटमा यस्तो लुडो सुडो खेलेर बसिन्थ्यो, फेसबुकमा हाई हलो गर्ने हुन्थ्यो है। यो गर्दा गर्दै यो टिकटक भन्ने यसो हेर्दा हेर्दै टिकटकमा भुल्यो। टिकटकमा भुलेपछि यो भित्र मलाई यो प्रेरणा दिने सिर्जन काकु है, सिर्जन काकु जुन काठमाडौँ हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, उहाँलाई मैले सम्झिन्छु। मैले सधैँभरि उहाँ एकदम राम्रो मान्छे, उहाँले मलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, वृद्ध बालकहरू हामी राम्रा समाज सेवाहरू गर्नुपर्छ भनेर उहाँले मलाई धेरै कुरा भन्नुभयो।
हजुर,
त्यसपछि म यो टिकटकमा होइन राम्रा मान्छेलाई समेटेर दुखी गरिब भोका नाङ्गा जसका बाबुआमाहरू शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, कसैका बाबुआमा जेलमा हुनुहुन्छ, छोराछोरी बिन्दा एकदम अप्ठ्यारो परिस्थितिमा छन्, माटो खाएर बसेका हामीले देख्यौँ है। हिँड्दा हिँड्दै गाउँघरमा मान्छेले कति दिन भयो त 3 दिन माटो खाएर बसेका मान्छे पनि हामीले देख्यौँ। र यिनी सबै कुराहरू मनन गर्दाखेरि यो संसार 2 दिनको जिन्दगी हो, 2 दिनमा केही छैन, केही गरौँ, यो टिकटक प्लेटफर्मबाट कि समाजसेवा गरौँ भनेर हामीहरू लाग्यौँ। र अहिले यो वर्ष एक वर्षभित्रमा 19 ठाउँमा गएर हामीले सामाजिक काम गरेका छौँ।
यस्तो सेवा गर्नुभएको छ मनोरञ्जन सँगसँगै
हजुर हजुर हजुर, म इन्टरटेनमेन्टको साथसाथै सोसल वर्क।
साथमा सोसल वर्क। एकदमै राम्रो विचार, यो एउटा सबैले सिक्नुपर्ने एउटा प्रेरणादायी यो काम पनि हो होइन? कि एउटा टिकटकमा समय पास मात्रै होइन, यसबाट ठुलो समाजमा परिवर्तन ल्याउन सकिन्छ, कसैलाई सहयोग गर्न सकिन्छ भनेर तपाईँको यो महान कार्यको लागि मेरो सम्मान छ।
हजुर,
यो खास बाबुको कसरी उसलाई के भएको थियो, खास कुन कुराले तपाईँलाई छोयो र तपाईँहरूले यो अभियान सञ्चालन गर्नुभयो, के भयो?
thank you, धन्यवाद। मलाई यो बाबुको जुन गार्जेन हुनुहुन्छ, उहाँ जेठा बुवा हुनुहुन्छ, उहाँ दैलेख निवासी हो है। सम्पर्कमा आउँदा आउँदै उहाँले हाम्रो गोविन्द थापा है, जुन हाम्रो काठमाडौँमा हुनुहुन्छ, नेपाली हट ग्रुपबाटै हुनुहुन्छ उहाँ, हाम्रो सहयात्री हुनुहुन्छ कि हामीहरू धेरै मिलेर टिम हो, त्यो टिम उहाँसँग पुग्यो।
तपाईँहरूको टिम छ, देशैभरि छ यो टिम।
उहाँले मलाई प्रस्ताव लिनुभयो, दाइ यस्तो गाह्रो रहेछ, उसको बुवा है एउटा सुस्त मनस्थितिको हुनुहुनेछ, आमा पाटेघरको बिमारी, दाइ यो बाबुलाई केही गर्नुपर्छ, हामीले अरू अरू ग्रुपको पनि लाग्नु भएको छ सहयोग गर्नको लागि, उसलाई पुनः जीवन दिनुपर्छ हामीले यो एकदम पुण्य हो। यो जुनीमा सबभन्दा ठुलो धर्म भनेको मानव सेवाको धर्म गर्नु हो। यो जुनीमा सबभन्दा ठुलो भनेको मानव जुनी हो है। त्यो हुनाले हाम्रो यो बाबुलाई केही गरौँ भनेर गोविन्द थापाले भन्नुभयो र सबै साथीहरू हाम्रो नरेश छेत्री, सुभाष भाइ है, हाम्रो विनोद भाइ लगायत दिया आचार्य लगायत हाम्रो अनुज शर्मा है, शम्भु लम्साल ब्रदर, धेरै साथीहरूलाई सोधेर
पारिवारिक अवस्था निकै दयनीय, एउटा आमा पनि बिरामी हुनुहुन्छ है, पाठेघरको एकदम रोगी हुनुहुन्छ, बुवा मानसिक रूपमा अशक्त।
एकदम दयनीय अवस्था हो।
त्यो बाबुको अवस्था चाहिँ के हो? बाबुलाई
बाबुको बोन म्यारोको बिमारी है, बोनम्यारो ट्रान्सफर, यो सबै कुरा डक्टरी कुरा त मलाई थाहा छैन।
हजुर
उहाँको जेठो बुवाले भनेअनुसार उहाँ बोन म्यारोको बिरामी करिबन डक्टरले भनेअनुसार 32 लाख रुपियाँ यो बाबुलाई त्यो औषधि गर्न लाग्ने र कतिपय पैसा धेरै सङ्घ संस्थाले सहयोग गरिसक्नु भएको छ र हामीले पनि आजको दिनमा अब हामीले 1,72,000 रुपियाँ उहाँलाई हामीले सहयोग गऱ्यौँ है, हस्ताक्षर गऱ्यौँ र अब अरू संस्थाले पनि आएर सहयोग गर्दैछन्। मिलिजुली फ्यामिली जस्तै टिकटकको माध्यमबाट समाजसेवा गर्ने मिलिजुली फ्यामिलीहरू, हाम्रो जन्मभूमि, उहाँहरूलाई मैले नमन गर्न चाहन्छु। उहाँहरूले पनि कतिपयले सहयोग गरिसक्नुभयो। यदि गर्नुभएको छैन यो समाचार, यो मेरो पुकार सुन्नुभयो भने चाँडैभन्दा चाँडै आएर यो बाबुलाई सहयोग गरिदिनु होला। र आम जति यो भिडियो हेर्ने सम्पूर्ण तपाईँको युट्युब च्यानल, तपाईँको च्यानलबाट हेर्ने सम्पूर्ण साथीहरूलाई मैले दुई हात जोडी नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। सबै साथी आएर यो बाबुको लागि, यसको बाबुको पुनः जीवन दिनको लागि सबैले आएर जति सक्नुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। बाबु बोल्नुहुन्छ? नाम के हो बाबु?
बोल्छ बोल्छ बाबु बोल्छ,
मेरो नाम शुशिल शाही हो।
शुशिल शाही हो।
हजुर।
अनि के भयो?
मलाई अहिले बोनम्यारो रोग लागेको छ।
बोनम्यारो रोग लागेको छ। कति कक्षामा पढ्थ्यौ तिमी?
हजुर। म अहिले 6 कक्षामा।
6 कक्षामा पढ्दैछौ है।
हजुर।
पढेर ठुलो मान्छे भएर के बन्ने मन छ? तिमी के बन्ने भविष्यमा?
डाक्टर। डाक्टर।
डाक्टर बन्ने ठुलो भएर।
हजुर।
डाक्टरले के काम गर्छ थाहा छ?
म जस्तै बिरामीहरूको सेवा गर्छ।
तिमी जस्तै बिरामीहरूलाई डाक्टरले सेवा गर्छ हो, डाक्टर बन्ने।
हजुर। हजुर।
मम्मीलाई के भएको छ?
पाठेघरमा समस्या।
समस्या छ। बाबा
सुस्त मनस्थिति हुनुहुन्छ।
सुस्त मनस्थिति है।
हजुर।
तिमी कति कति बहिनी छौ? तिमी चाहिँ कुन चाहिँ हो?
म चाहिँ जेठो बहिनी छु।
जेठो। अरू तिमी मुनि बहिनी र तिमी छौ है।
हजुर। हजुर।
अहिले अङ्कलहरूले दिदीहरूले सबैले स्वदेश विदेशबाट तिम्रै बचाउनु पर्छ, यस्तो डाक्टर बन्ने ठुलो सोच राखेको मान्छेलाई हामी बचाउँछौँ भनेर पैसा पठाइरहनु भएको छ नि, उपचार हुन्छ तिम्रो हो, अनि डाक्टर बन्ने भन्छ।
हो।
ल भिडियो हेरेर भन न सबैलाई, जो जसले तिमीलाई हेरिरहनु भएको छ उहाँहरूलाई मलाई बचाइदिनुहोस् भनेर भन ल,
अनुरोध गरेँ।
जति पनि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेरिरहनु भएको छ, म उहाँलाई के भन्न चाहन्छु भने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई मेरो जीवन रक्षाको लागि केही सहयोग गरिदिनु हुनु अनुरोध गर्छु।
अनुरोध गर्छ है। कस्तो राम्रो बोल्ने। ठिक छ, तिम्रो यो आवाज सुनेर, यो पुकार सुनेर अवश्य पनि धेरैको मन खानेछ, आफ्नै भाइ आफ्नै छोरो जस्तो देखेर धेरै सहयोग आउनेछ र छिट्टै जति खर्च चाहिनेछ त्यो खर्च जुट्नेछ है।
हस्, हुन्छ।
हुन्छ, ल फेरि भेट्छौँ हामी है।
हस्।
दर्शक, अवश्य पनि यो भिडियो हेर्दा भाइसँग कुराकानी गरिरहँदा हाम्रो पनि मन भक्कानिएर आउँछ। सानो उमेरमा खेल्ने, पढ्ने, खाने, यस्तै यस्तै रमाइलो गर्ने उमेरमा हेर्नुहोस् न त्यति ठुलो रोगले छोइराखेको छ। त्यसमा पनि आफ्नो बुवा र मम्मीको अवस्था पनि उस्तै नाजुक छ। तर कति महान विचार छ, भोलि पढेर ठुलो भएर डाक्टर बन्ने विचार राखेका यी भाइलाई आउनुहोस् तपाईँ हामी सबै मिलेर सक्दो सहयोग गरौँ। यही भन्दै म तुलसिंह रणपछाई आजको यो भिडियोबाट बिदा हुन्छु र यो भिडियोलाई सबै माझ सेयर गरेर साथ दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अन्त्यमा आज भएको नेपाली हट ग्रुपद्वारा हस्तान्तरण गरिएको सहयोग रकमको बारेमा थप भिडियो पनि हामी यस पछाडि देखाउनेछौँ, हेर्दै रहनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।
पहिला मैले एउटा सानो सहयोग हाम्रो यो बाबुको लागि र सन्दीप परिवारको लागि संयुक्त रूपमा सहयोग पठाउने साथीहरूको नामावली पढ्दैछु।
आज हामी नेपाली हट टिकटक ग्रुपका हामी धेरै देश विदेशका केही नेपालका बाहिरी जिल्ला अथवा हाम्रो विभिन्न जिल्लाहरूबाट आउनुभएका टिकटक युजरहरू, टिकटक प्रेमी साथीहरू आज हामी यस काठमाडौँमा भेला भएका छौँ। र आजको कार्यक्रम भनेको हाम्रो दैलेखबाट हाम्रो जुन लामो समयसम्म बोन म्यारोको समस्याले पीडित हाम्रो सानो भाइ शुशिल शाहीको लागि हामीले सहयोग देश विदेशबाट हामीले जुटाएका छौँ भने।
नमस्कार। यो बाबुलाई, दैलेखको बाबुलाई, यो शुशिल शाही भन्ने उहाँ हुनुहुन्छ र शुशिल शाहीलाई बचाउनको निम्ति नेपाली हट ग्रुपले अभियान सञ्चालन गरेको थियो। यो अभियानको लागि सहयोग गर्ने देश विदेशमा रहनुहुने दाजुभाइहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग को कोले कति कति गर्नुभयो भन्ने कुरा मैले नामावली पढेर सुनाउँदैछु। सबैले ध्यान दिएर सुन्नुहोला, रेकर्ड गर्नुहोला र भिडियो बनाएर हालिदिनु होला। र भोलि यो हामीले यति सहयोग गरेर उसलाई पुग्दैन, अलि धेरै सहयोग चाहिएको छ। त्यो सहयोग हजुरहरूले एउटा भिडियो बनाएर हालिदिँदा पनि यो भाइको, यो बाबुको है पुनः जीवन प्राप्त हुन्छ। त्यो एकदम संवेदनशील छ, मान्छेले हेर्दा सामान्य लाग्छ तर एकदम ठुलो संवेदनशील कुरा हो। यसलाई सबैले मनन गरिदिनु होला भन्न म चाहन्छु। सर्वप्रथम सहयोग गर्ने बाबुको लागि भनेर सहयोग गर्ने र हाम्रो सन्दीप परिवारको लागि भनेर सहयोग गर्ने संयुक्त रूपमा मैले यहाँ नामावली पढ्न गइरहेको छु र एमाउन्ट पनि म भनेर भनिदिन्छु है सबैलाई। ल, सम्झना बुढाथोकी चितवन हाल जापान हुनुहुन्छ, रु 5000 पठाउनु भएको छ। इन्द्रा पौडेल नवलपरासी अहिले जापान हुनुहुन्छ, 5000 पठाउनु भएको छ। अन्जान विष्ट दुबई हुनुहुन्छ, उहाँले 2000 पठाउनु भएको छ। सीता पाण्डे बुटोलबाट 2000 पठाउनु भएको छ। शिव भट्टराई नवलपरासी हाल बराइन हुनुहुन्छ, 2000 पठाउनु भएको छ। अनु शर्मा चितवन हुनुहुन्छ, उहाँले 2000 पठाउनु भएको छ। सरिता गौतम चितवन हुनुहुन्छ, उहाँले पनि 2000 पठाउनु भएको छ। कृष्णपुरी चितवन मानव सेवा आश्रमबाट हुनुहुन्छ, उहाँ 2000 पठाउनु भएको छ। शिवम अधिकारी नवलपरासी हुनुहुन्छ, उहाँले 2000 पठाउनु भएको छ। त्यस्तै मन्जु अधिकारी काफ्ले हुनुहुन्छ इटरीबाट 1000 पठाउनु भएको छ। त्यस्तै हाम्रो यो अभियानको लागि रोयल पिके फाउन्डेसनले पनि हाम्रो नेपाली हट टिकटक ग्रुपलाई हेल्पिङ गरेको थियो यो बाबु बचाउनको निम्ति र उहाँको मेम्बरहरूले हामीलाई रकम हस्ताक्षर गर्नुभएको थियो। टोटली 42,000 रुपियाँ उहाँहरूले हामीलाई पठाउनु भएको थियो। उहाँहरूको भित्रका नामावली यस प्रकार छ। लभली पिके प्रकाश शर्मा बाट 6500, उषा परिवार कुवेत हाल बुटोलको हुनुहुन्छ 5000 रुपियाँ, अप्सरा अधिकारी चितवनबाट 2000 रुपियाँ, लभली विमलजी विमल पौडेल दुबईबाट 2000 रुपियाँ, मुकेश अधिकारी उहाँ सुदूरपश्चिमको हुनुहुन्छ हाल दुबई हुनुहुन्छ 5000 रुपियाँ, रबिन दाहाल साउदीबाट 3000 रुपियाँ, रमेश भण्डारी साउदीबाट 2500 रुपियाँ, पारू अधिकारी बर्दिवासबाट 2000 रुपियाँ, रामु रिमाल कतारबाट 2500 रुपियाँ, विशाल अर्याल पोर्चुगलबाट 6500 रुपियाँ, आरजे पाण्डे दुबईबाट उहाँ सुदूरपश्चिमको हुनुहुन्छ 3000 रुपियाँ, कृष्ण भण्डारी रमेश भण्डारीको बुवा हुनुहुन्छ नुवाकोटबाट 2000 रुपियाँ। त्यस्तै गरी हामीलाई फेरि पनि रकम प्राप्त भएको छ। हाम्रो अमेरिकामा मलेसियामा रहनुहुने हरि पाण्डे र रमा बस्यालको सक्रियतामा पैसा रकम उठेको थियो। उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हरि पाण्डे लाइभ बस्नुहुन्छ, उहाँको लाइभ 4 बजे दिउँसोको 4 बजे छ। सबै साथीहरूले उहाँलाई फलो गर्नुहोला। समाजसेवाको लागि उहाँलाई मैले सल्युट गर्न चाहन्छु। रमा बस्याल बुटोल हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँबाट हामीलाई कलेक्सन गरेर पठाउनु भएको छ। रमा बस्याल बुटोलबाट 7090 रुपियाँ, क्रिस्टिना गुरुङ उहाँ पोखराको हुनुहुन्छ, अहिले अस्ट्रेलिया हुनुहुन्छ, 5130 रुपियाँ, बिरै प्रेम दुबई हुनुहुन्छ 5000 रुपियाँ, अनु चामलिङ युएसएबाट युएसए न्युयोर्क हुनुहुन्छ 5000 रुपियाँ, शर्मिला राई युएसए न्युयोर्कबाट 5000 रुपियाँ, निस्मा राई कायरा धरानबाट 3009 रुपियाँ, विष्णु पौडेल अर्घाँची हाल भारतमा हुनुहुन्छ 2880 रुपियाँ, अनुजा सेन नेपालगञ्ज 2500 रुपियाँ, पिताम्बर भण्डारी बुटोलबाट 2500 रुपियाँ, गोम्या फुयाल काठमाडौँबाट 2000 रुपियाँ, डिम्पल भण्डारी बुटोलबाट 1500 रुपियाँ, सन्तोष भण्डारी बुटोलबाट 1500 रुपियाँ, शर्मिला जेरिल दोलखाबाट 1000 रुपियाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो काठमाडौँबाट गोविन्द बहादुर थापा हाम्रो नजिकै हुनुहुन्छ, हाम्रो सहयोगी अथवा हाम्रो सहयात्री, मानव सेवाका सहयात्री नेपाली हट टिकटक ग्रुपको केन्द्रीय कमिटीको हुनुहुन्छ हाम्रो गोविन्द बहादुर थापा केन्द्रीय सदस्य। उहाँबाट उहाँले पनि आफ्नो पहल गर्नुभयो त लाइभ बसेर है, उहाँले पनि कलेक्सन गर्नुभएको थियो। उहाँबाट जोडिएर आउनुभएका साथीहरू यस प्रकार हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दीपक विक विश्वकर्मा गोर्खा हाल अमेरिकाबाट 1553 रुपियाँ। सम्झना गौतम गौशाला अयोग्य आश्रमबाट 2500 रुपियाँ। त्यस्तै सरिता खड्का 5000 रुपियाँ, सरिता कार्की सिन्धुलीबाट 5000 रुपियाँ, लक्ष्मी कार्की बस्नेत किर्तिपुरबाट 4055 रुपियाँ, रेशमी आले मगर कालीमाटीबाट 9000 रुपियाँ, विष्णु बुढाथोकी 2000 रुपियाँ, रेणु श्रेष्ठ रुकुमबाट 2000 रुपियाँ, राधिका सिटौला चन्द्रगिरीबाट 2000 रुपियाँ, पिताम्बर पोखरेल पाल्पा कोटेश्वरबाट 1055 रुपियाँ, शर्मिला थापा बोगटी गुल्मीबाट 5000 रुपियाँ। धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। त्यस्तै गरी अब यसपछि पढ्नुहोस्
मिस्टेक भयो यहाँ 1500 भन्नेमा 15,000 हुनुपर्ने भयो।
यो 15,053 भने मैले हो र 15,053 दीपक विक र विश्वकर्मा गोर्खा हाल दीपक विश्वकर्मा घर उहाँको गोर्खा हो, हाल अमेरिका 15,053 रुपियाँ है।
1500 भन्नुभयो।
ल उहाँलाई हाम्रो गोविन्दजीलाई धेरै धेरै धन्यवाद छ यो बाबुको लागि, बाबुको पुनर्जीवित के अरे पुनः जीवन दिनको लागि जुन सहयोग भएको छ है, उहाँले जुन सक्रिय देखाउनु भयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी साउदी प्युठान घर भई साउदीमा बसोबास गर्नुहुने सुभाष जीसी मेरो प्यारो भाइले पनि एकदम मेहनत गर्नुभएको थियो। आफ्नो लाइभ बसेर बिहान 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 लाइभ बसेर धेरै साथीहरूलाई लाइभको मार्फतबाट यो बाबुको भिडियो पोस्ट गरेर अभियान सञ्चालन गर्नुभएको थियो। हाम्रो विनोद केसी र सुभाष जीसी लाई मैले धन्यवाद दिन चाहन्छु र म पनि बिहानमा लाइभ बसेर मैले सञ्चालन गरेको थियो। हामी तिनजनाबाट उठेको रकम यस प्रकार छ र मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। दीपक काफ्ले हाम्रो रोमियो, हाम्रो नेपाली हट टिकटक ग्रुप अध्यक्ष हुनुहुन्छ दक्षिण कोरिया है, उहाँबाट रु 5000 रुपियाँ। विश्वराम सुवेदी काठमाडौँ हुनुहुन्छ, उहाँबाट 500 रुपियाँ। गणेश लम्साल राज गणेश ललितपुरबाट 1500 रुपियाँ। दिल्लीराम पाठक झापाबाट हुनुहुन्छ, उहाँबाट 2000 रुपियाँ। रूपाली धामी नेपालगञ्जबाट हुनुहुन्छ 5000 रुपियाँ। भुवन सिंह प्युठानबाट हुनुहुन्छ 1000 रुपियाँ। शान्ता तामाङ काठमाडौँबाट हुनुहुन्छ 1000 रुपियाँ। तुलसी ढकाल श्रीमानको बर्थडे यहीँ पनि आउनुभएको छ, चितवनबाट हुनुहुन्छ 1505 रुपियाँ। सरू पुन बुटोलबाट हुनुहुन्छ 2515 रुपियाँ। त्यस्तै गरी सरू गुरुङ है बौद्ध काठमाडौँबाट हुनुहुन्छ 5000 रुपियाँ। माया थापा सुर्खेतबाट 1005 रुपियाँ। त्यहाँ प्रतिक्रिया आइरहेको हुन्छ, त्यो मलाई जानकारी दिनुलाई। मिरा प्रधान युएसएबाट 5300 रुपियाँ। सीता प्रधान कोटेश्वरबाट 1000 रुपियाँ। चम्फा श्रेष्ठ सुर्खेतबाट 2000 रुपियाँ। मोहन केसी प्युठानबाट 1000 रुपियाँ। सिर्जना पण्डित उहाँको घर प्युठान हो, अहिले कपिलवस्तु हुनुहुन्छ 2500 रुपियाँ। त्यस्तै गरी कुसुम अर्याल 1100 रुपियाँ। कमला पन्थी घिमिरे रूपन्देहीबाट 1000 रुपियाँ। प्रदीप श्रेष्ठ कतारबाट 2000 रुपियाँ। पन्थी टोप बुटोलबाट 5000 रुपियाँ। तुलसी भण्डारी चितवन भरतपुरबाट 1005 रुपियाँ। लक्ष्मी श्रेष्ठ राजेन्द्र श्रेष्ठ लक्ष्मी श्रेष्ठको बर्थडेको उपलक्ष्यमा है पठाउनु भएको छ 2500 रुपियाँ। शङ्कर ढकाल र उहाँको श्रीमती सीता ढकाल कञ्चनपुर हाल जापानबाट 4815 रुपियाँ। नारायणी घिमिरे काठमाडौँबाट 1500 रुपियाँ। Hari Kadel king of Japan KPS Kamal Subedi 8000 रुपियाँ। लक्ष्मण नेपाली एलोन हट अर्घाँचीबाट 1000 रुपियाँ। कविता प्रधान काठमाडौँबाट 3400 रुपियाँ। टाइगर है उहाँको टिकटक नाम टाइगर हो, थम्मन चालिसे पोखरा हाल जापान हुनुहुन्छ 10,000 रुपियाँ। भगवती पौडेल नेपालगञ्जबाट 5000 रुपियाँ। सृष्टि गोर्खाली हेटौँडाबाट 2500 रुपियाँ। रमेश बस्याल पाल्पा हाल दुबई हुनुहुन्छ, एकदम मानव सेवाका सहयात्री पनि हुनुहुन्छ है उहाँ, राम्रो मान्छे हुनुहुन्छ, धेरै ठाउँ सहयोग गर्नुभएको छ 3000 रुपियाँ। धनबहादुर परिवार बाँकेबाट 500 रुपियाँ। विनोद पौडेल बाँकेबाट 500 रुपियाँ। लक्ष्मी पराजुली बाँकेबाट 1000 रुपियाँ। राधिका सिटौला 2000 रुपियाँ। कविता गुरुङ युएसएबाट 11,000 रुपियाँ। विपिन मगर 5000 रुपियाँ, उहाँको देशको नाम थाहा छैन, 5000 पठाउनु भएको छ। उहाँ यो कविताको सक्रियतामा कविता गुरुङ एक राम्रो धेरै ठाउँ सहयोग गर्नुभएको छ। कविता गुरुङ युएसएबाट हुनुहुन्छ, उहाँको सक्रियतामा उठेको हो त्यो। विमला लामिछाने 1500 रुपियाँ। प्रेम गैरे कतारबाट 10,000 रुपियाँ। चाहना निरौला काठमाडौँबाट 1000 रुपियाँ। निमा सुवेदी सामाखुसीबाट 2000 रुपियाँ। अमृता भण्डारी अस्ट्रेलियाबाट 2000 रुपियाँ। कुमार एकतान पाँचथर हाल मलेसिया हुनुहुन्छ 2800 रुपियाँ। सरिता कार्की युएसएबाट 3000 रुपियाँ। सरस्वती कार्की भक्तपुरबाट 2000 रुपियाँ। आत्मा शर्मा साउदीबाट 5000 रुपियाँ। संयोजन काठमाडौँबाट 2000 रुपियाँ। रेशमी है श्रीदेवी आचार्य विराटनगरबाट 2000 रुपियाँ। त्यस्तै गरी निरु तिमिल्सना काठमाडौँबाट 2000 रुपियाँ। सुभाष जीसी साउदीबाट 2000 रुपियाँ। स्वयं म दिल्ली राज फुराजुली प्युठानबाट 2000 रुपियाँ। रचना थापा काठमाडौँबाट 1000 रुपियाँ। काजी तामाङ काठमाडौँबाट 1100 रुपियाँ। ल सबैलाई धेरै धेरै धन्यवाद। केही छुटेको छ भने लाइभमा हुनुहुन्छ साथीहरू जानकारी दिनु होला, मलाई भनिदिनु होला है, यहाँ भनिदिनु होला, सबैको रूपमा सामने गर्नेछु। र अब के गर्नु होला भन्नुहोस्। ल सबैलाई धन्यवाद। म सानो एउटा कुरा पनि गर्न चाहन्छु र यो यति पैसाले उहाँलाई यो बाबुलाई औषधि उपचार गर्न पुग्दैन। सम्पूर्ण यो लाइभ मेरो लाइभ हेर्नुहुने सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, सबैले यो भिडियो बनाइदिनु होला, हामीले क्लिप पठाइदिन्छौँ बरु। र यो बाबुलाई जसरी हुन्छ एकदम भाइरल गराएर जहाँ जहाँ कसरी हुन्छ यो बाबुलाई भिडियो हालिदिएर यो बाबुको फेरि पुनः जीवन दिनको लागि हाम्रो सबैको हात हुनेछ, सहयोग हुनेछ भन्न चाहन्छु। म लाइभबाट जो सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यो सहयोग रकममा लाइभ बसेर हरेक चिज गरेर आफ्नो पसिना बगाएर जुन पठाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी सहयोग गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद।
72,000 रुपियाँ हामीसँग उपलब्ध भएको थियो। त्यसको नेपाली हट टिकटक ग्रुपका विभिन्न होस्टरहरूबाट उहाँहरूले दैनिक रूपमा बिहान साँझ लाइभ बसेर धेरै धेरै सहयोगी मनहरूबाट जुटाएको रकम देश विदेशबाट हामीलाई धेरै साथीहरू यो अभियानमा जोडिनुभयो। लामो समयको यो अभियानमा धेरै साथीहरूले महत्त्वपूर्ण सहयोग आर्थिक, नैतिक, भौतिक आफ्नो तर्फबाट ठुलो सहयोग गर्नुभयो।
कति पैसा?
सबै सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै जुन हाम्रो 1,72,000मा हामीले कर कटाएर हामीले उहाँलाई क्यास रकम 1,50,000 रुपियाँ हामीले शुशिल शाहीको लागि नेपाली हट टिकटक ग्रुपबाट हामीले दिँदैछौँ। यो रकम बाबुलाई उपलब्ध गराउनु हुनको लागि, हस्तान्तरण गराउनु हुनको लागि नेपाली हट टिकटक ग्रुपका अन्तर्राष्ट्रिय होस्ट दिल्लीराज पराजुली, त्यसै गरी हाम्रो गोविन्द मामाजीलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा प्रमुख अतिथि डाक्टर आदित्य सरलाई पनि मैले
सम्पूर्ण टिकटक प्रेमी साथीहरू, हामी नेपाली हट टिकटक ग्रुपबाट धेरै मिहिनेतपछि आजभन्दा 15 दिन पहिलाबाट हामीले उहाँलाई अनुरोध गर्नुभयो। दैलेखबाट हाम्रो हजुरको नाम के अरे अमृत विक्रम शाहीले हामीसँग निवेदन गर्नुभयो, तपाईँहरू ग्रुपमा धेरै सामाजिक काम गर्नुहुन्छ अरे, टिकटकको माध्यमबाट धेरै सहयोग गर्नुहुन्छ अरे, हामीलाई पनि यो बाबु बचाउनुको निम्ति हामीलाई पनि केही सहयोग गर्नु भनेर हाम्रो अमृत विक्रम शाहीले हामीलाई अनुरोध गर्नुभयो। र हामीले लाइभमा भन्यौँ, हाम्रो गोविन्द ब्रदर अनि हाम्रो सुभाष जीसी भाइ अनि हाम्रो नरेश छेत्री भाइ, दिया आचार्य लगायत अनु शर्मालाई हामीले सल्लाह गरेर धेरै साथीहरूसँग सल्लाह गरेर हामीले कलेक्सन सुरु गऱ्यौँ। र कलेक्सन गरेर दुईवटा कार्यक्रम, यो सुनिल शाहीलाई पनि अनि अर्को हाम्रो टिचिङ अस्पतालको भाइलाई पनि हामीले लगेर सहयोग दिँदैछौँ। र यहाँ शुशिल शाहीको लागि सन्दीप परिवारलाई पनि दिँदैछौँ। र शुशिल शाहीको लागि हामीहरूले 1,72,000 रुपियाँ है यो भाइलाई दिँदैछौँ। हामीले कर कटाएर 1,50,000 हाम्रो यहाँ हातमा छ। र सबै साथीहरूले आजबाट यति दिएर हामीलाई उहाँलाई पुग्दैन, सबै साथीहरूले यो भिडियो बनाएर नेपाली हट टिकटक ग्रुपले सहयोग गर्यो, अब हामी बाँकी छौँ कि भनेर है सबैहरूले आएर हामीले उहाँको ब्याङ्कको लिङ्कहरू राखिदिन्छौँ र त्यो लिङ्कमा पैसा पठाइदिनु होला र यो भाइलाई बचाउनको निम्ति सबैले पहल गरिदिनु होला भन्न म अनुरोध गर्दै म 1,50,000 रुपियाँ मैले हस्ताक्षर गरेँ है।
ताली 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 ताली। वा।
ग्रुपले आज यो शुशिल शाही बचाउनको लागि उहाँको उपचारको सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो डाक्टर आदित्यज्यू, अन्य अतिथिज्यूहरू, हाम्रो
सबैजनाले सहयोग गर्नुहोला। हामी आज टिकटक हट ग्रुपको तर्फबाट धेरैजना साथीहरू यो काठमाडौँ स्थित हस्पिटलमा उपचारको लागि सहयोगका लागि हामी सामेल भएका छौँ। सबैजनाले माया गर्नुहोला, सहयोग गर्नुहोला सुशील शाहीको लागि, किनकि उहाँको जीवन अत्यन्तै कठिन मोडमा पुगेको छ। सबैजनाले माया गरिदिनु होला।
यो बिरामी बाबु लगायत हाम्रा सञ्चारकर्मी साथीहरूमा म
सानो सहयोगले उहाँको जीवन धेरै ठुलो हुनेछ। धन्यवाद। सबैजना मनकारी हातहरूलाई यो भिडियो देखेर जो कसैको
नेपाली हट ग्रुपको प्रेस सल्लाहकारको तर्फबाट नमस्ते गर्न चाहन्छु।
सबैले लाइभ सेयर गरिदिनु, लाइभ सेयर गरिदिनु, लाइभ सेयर गरिदिनु।
मलाई जानी छ सहयोग गर्नुहोला र धेरैजना हुनुहुन्छ हामी टिकटक हट ग्रुपबाट दिल्लीराज
सर्वप्रथम त हामी आज धेरै खुसी छौँ। हामी यो हट ग्रुपले विगत
विनोद भाइ पनि आउनु न,
दाजु लगायत धेरै
लामो
विनोद भाइ आउनु न है।
टिकटक हाम्रा युजरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
समयदेखि 18 ठाउँमा हामी सहयोग गर्दै आई आज 19औँ ठाउँमा हामी सहयोग गर्न पाउँदा हामी एकदमै खुसी भएका छौँ।
पछिल्लो समयमा टिकटक हार्ट ग्रुपले विभिन्न ठाउँमा आफ्नो सेवा पुर्याइसकेको छ र आगामी दिनहरूमा पनि विभिन्न ठाउँहरूमा यसै गरी दुखी गरिब अनाथ असहायहरूको सेवा
भिडियो बनाऊ है बुढे, भन कस्तो हाने आए तपाईँले मेन्सन पनि 10-12 जनाले मेन्सन गर्ने
सबैजना पवित्र मनहरू जो जो जोडिनु भएको छ नेपाली टिकटक हट ग्रुपमा सबैलाई एकदम मनोकामना दिन्छु।
पुर्याउनेछ भन्ने आशा पनि गरेका छौँ। र त्यसै गरेर मानव सेवा समाज नेपाल अस्ट्रेलियाबाट चाहिँ मैले आफ्नो नेतृत्व जनाएको थिएँ आजको यो कार्यक्रममा र हामीले पनि विभिन्न ठाउँहरूमा आफ्नो सेवा पुर्याइरहेका छौँ, सेवा गरिरहेका छौँ र यसरी नै हामी सँगसँगै हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि सामाजिक कार्यहरू अझै पनि यहाँभन्दा अगाडि पनि गर्नेछौँ भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ सामाजिक अभियन्ताको रूपमा शुशिल शाहीलाई बचाउ अभियानमा लागेका छौँ।
Thank you online.
Nepali TikTok hot group, हामी चाहिँ सानो सानो टिकटक युजरहरू, विशेष गरी थोरै थोरै फलोवर्स भएका साथीहरू हामीसँग जोडिएका छन् होइन।
Thank you Lakshmi पराजुली बहिनीलाई पनि धेरै धेरै धन्यवाद। कोहलपुरबाट धेरै मिहिनेत गर्नुभएको थियो भाइलाई बचाउनको निम्ति है।
हामी थोरै थोरै फलोवर्स भएका साथीहरूले पनि थोरै थोरै रकम खाजा खर्च कटाएर, त्यो पनि भन्दिनँ म त, अझ म त के भन्न चाहन्छु भने हामीले हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने कुराहरू जहाँ रक्सी चुरोट तमाखु सुर्ती खैनी त्यो कुरालाई थाती राखेर त्यो पैसाको बावजुद त्यो पैसालाई कलेक्सन गरेर यो बच्चा जस्तो बाबुलाई बचाउनको लागि हामी तत्पर भएका छौँ।
हाम्रो ल हरि पाण्डे आउनु भएको छ। ल हाम्रो सुभाष भाइ कोही हुनुहुन्छ भने आउनु होला। नमस्कार नमस्कार सबैजना साथीहरू। हामीलाई देख्न सक्नुहुन्छ हरि पाण्डे ब्रदर जो मलेसिया बसेर है बाबुको लागि यत्रो प्रयत्न गर्नुभयो, यत्रो सहयोग उठाउनुको लागि धन्यवाद दिन चाहन्छु।
यतिखेर नेपाली टिकटक हट ग्रुप धेरै ठाउँमा यस्तो सामाजिक कार्यमा लागिरहेको छ। यहाँहरूले हाम्रो विगतलाई पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो आगामी दिनहरू पनि धेरै हाम्रो पेन्डिङमा भइरहेको छ।
सुभाष भाइ हुनुहुन्छ भने जोइन हुनुहोला।
यो लकडाउनको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमहरूलाई थाती राखेका छौँ। यतिखेर आज चाहिँ हामी शुशिल शाहीलाई बचाउको लागि नेपाली टिकटकहरू हट ग्रुपमा जो जो आबद्ध हुनुहुन्छ, जो जसले सहयोग गर्नुभएको छ, उहाँहरू सबै पवित्र मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ।